आत्महत्या गर्दाखेरि कतै हाम्रो समाजकै उपज हो कि अथवा हामीले यसलाई चाहिँ सही दिशानिर्देश गर्न नसकेको हो कि भन्ने त देखिन्छ। तर पनि यो तथ्याङ्कले महिला पुरुषलाई फरक छुट्याएन। त्योभन्दा अलि पर पुगेर चिन्ता कहाँनिर भयो भने यो बालबालिकामा सर्यो। उनीहरूमा सर्नु भनेको मनोसामाजिक समस्याको अर्को एउटा ज्वलन्त कडी हो। उनीहरूले फ्यामिली इन्भाइरोमेन्ट गलत पाए कि, प्रविधिको मिसयुज गरे कि, बाबुआमालाई परेको आर्थिक सङ्कटका कारणले उनीहरूलाई स्ट्रेस थेक्न गाह्रो भयो कि, स्कुल क्याम्पसहरू बन्द भएका कारणले घरमै बसेर पढ्नुपर्ने प्रेसरले गर्दा उनीहरूले त्यसलाई थेक्न सकेनन् कि, यस्ता यस्ता प्रश्नहरू जन्मिन थाले। त्यसमध्ये पनि प्रविधिको मिसयुज गरेर लाइभ आत्महत्या गरेका घटनाहरू पनि आउन थाले। यो विषयमा हामीले अहिले कोभिड छ भनेर संयमित भएर बसिरहन सक्ने अवस्था रहेन। त्यस कारणले मिना खरेल लगायत यो अभियन्ताहरूले मसित पनि सल्लाह गर्नुभयो, के गर्ने होला भन्दाखेरि यो अत्यन्त आवश्यक छ, गरौँ भन्ने हिसाबले हामीले सल्लाह गऱ्यौँ। तर आजको कार्यक्रममा प्रतिनिधिमूलक हिसाबले सबैजसो अलिकति थिङ्क ट्याङ्कहरूको सहभागिता यहाँ खोजिएको छ। आज यहाँ बौद्धिक बहस हुन्छ, माननीय जिल्ला न्यायाधीशज्यू हुनुहुन्छ, जनप्रतिनिधिको हिसाबले हाम्रो समन्वय समितिको प्रमुखज्यू हुनुहुन्छ, उहाँदेखि लिएर सामाजिक अभियानमा लागेका साथीहरू र चाहिँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। यो आजको कार्यक्रमले थिङ्क ट्याङ्कको बहस गरोस् र अब कसरी अगाडि बढ्ने भन्ने कुरामा दिशानिर्देश गरोस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम पश्चात हामीले फिल्डमा गएर फेरि मान्छेलाई ग्यादरिङ गरेर भाषण गर्न सक्ने अवस्था छैन। त्यसो भएर आजको थिङ्क ट्याङ्कले, आजको यो कार्यक्रमले दिशानिर्देश गर्दाखेरि सम्भवतः के गर्न उपयुक्त हुन्छ होला भने हामीले मिडिया मोबिलाइजेसन गरेर सञ्चार माध्यमहरूबाट सबैलाई सुसूचित गर्ने र परिवारमा गार्जियनलाई मेन्टरको रूपमा विकास गर्ने। अघि आजको अध्यक्षले पनि भन्नुभएको थियो, अरू रोग आफूलाई थाहा हुन्छ, पेट दुख्यो भने सुरुमा मलाई थाहा हुन्छ, मेरो पेट दुख्दा सुरुमा मलाई थाहा हुन्छ, टाउको दुख्यो भने पनि मलाई नै थाहा हुन्छ, तर मनोसामाजिक समस्या भएको मलाई थाहा हुँदैन, अर्कोले थाहा पाइदिनुपर्छ। त्यो त्यसरी थाहा पाइदिने सबभन्दा नजिकको मान्छे भनेको हुनसक्छ उसको घर परिवारको आमा बुवा दाजु दिदीहरू नै हो, कहिलेकाहीँ भाइ बहिनीहरू पनि होला, छोराछोरीहरू पनि होला, बाबुआमालाई समस्या भएको छ भने छोराछोरीले पनि थाहा पाउन सक्छ। त्यस्तो बेलामा उसले कहाँबाट त्यो हेल्प लिने हो त्यो कुरा हामीले बताइदिनु पर्ने हुन्छ। पहिला अवेर गर्नु पर्यो, त्यसपछि उसले हेल्प पाउने ठाउँ कहाँ हो त्यो पनि बताइदिनु पर्यो, ताकि उसले समस्या पर्यो भने परिवारको सदस्यले अथवा स्कुलमा हो भने टिचरले, घरमा हो भने परिवारको सदस्यले त्यो मेन्टरलाई, त्यो काउन्सिलरलाई उसले चाहिँ सूचना दियोस् र त्यहाँ हामीले मान्छे पठाएर उसलाई काउन्सिलिङ गरेर सही बाटोमा ल्याउन सकियोस्। त्यो हिसाबले अगाडि बढ्न जरुरी हुन्छ भन्ने लागेपछि आज यो बौद्धिक बहस गर्ने ठाउँको रूपमा यो कार्यक्रम आयोजना गरिएको छ। म क्षमा चाहन्छु, म पुरै समय बसेर लाभ लिन चाहन्थेँ, यहाँहरूबाट धेरै कुरा सुन्न सिक्न चाहन्थेँ। म चाहिँ विपद व्यवस्थापनमा खट्नुपर्ने कारणले गर्दाखेरि म पुरा समय दिन नसक्ने भएँ, त्यसका लागि क्षमा चाहन्छु। तर म यहाँबाट चाँडै गए पनि यहाँबाट के निस्कियो निष्कर्ष भन्ने कुरामा म चासो राख्नेछु र यसले निकालेको निष्कर्षको कार्यान्वयनमा मेरो सहयोग पूर्णतः रहनेछ। त्यति कुरा म वचनबद्ध हुनलाई पनि यहाँ उपस्थित भएको छु। यो कार्यक्रमको सुरुमै हिँड्न परे पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित यो अभियानमा होस्टेमा होइसे गर्ने प्रतिबद्धतासहित म यहाँहरूको बिचबाट अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सिडिओ सर। हाम्रो बिचबाट सिडिओ साहब र स्टाफ दुवैजना बिदाई हुनै हुनुहुन्छ यो हलबाट। उहाँको विशेष कार्यक्रम भएको कारणले निस्किन खोजिरहनु भएको छ। म अब कार्यक्रमलाई पुनः निरन्तरता दिन गइरहेको छु। हामी यो कार्यक्रमलाई ब्यानर सौजन्य देव हस्पिटलले गरेको छ भने बाहिर एकजना नर्स हुनुहुन्छ, हामीलाई सेनिटाइजर, मास्क र पानीको व्यवस्था गरिरहनु भएको छ। कृपया हल प्रवेश गर्दाखेरि मास्क लिने र सेनिटाइजर प्रयोग गर्ने र पानीको बोतल लिएर भित्र छिर्दिन अनुरोध गर्दछु। यसलाई हाम्रो सौजन्य अथवा सहयोग गरिरहेको छ देव हस्पिटल प्राइभेट लिमिटेड भरतपुर 10ले। म यो विषयवस्तु राख्दै अब हामी दोस्रो कार्यपत्र प्रस्तुतितिर गइरहेका छौँ। हामीसँग अब
अलिक तल गएको साउन्ड इको भएर आउँदा क्लियर भएन। इको है, तल छ, तल तल।
त्यसपछि हामी अब हाम्रो धेरै छैन, हाम्रो प्रमुख वक्ता हाम्रो बिचमा हुनुहुन्छ मान्यज्यू। यसै गरी भरतपुर हस्पिटल बाट डाक्टर स्मिता न्यौपानेलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।